आदरणीय एवं प्रिय मन, आज मैले सहकारीसँग सम्बन्धित एउटा आलेख यहाँ प्रस्तुत गरेको छु। यो सहकारी सम्बन्धी आलेखको विषय छ सहकारी संस्थामा लेखा परीक्षण। अब लेखा परीक्षणको सिजन आयो, त्यसकारण लेखा परीक्षणसँग सम्बन्धित रहेर मैले यो आलेख तयार गरेको छु र यो आलेख प्रशिक्षणमूलक पाठ्य सामग्रीको रूपमा पनि मैले प्रयोग गरेको थिएँ। अहिले यसलाई यहाँ पढेर सुनाएर तपाईहरू समक्ष प्रस्तुत गरेको छु। यो सामग्री सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ र सँगसँगै भिडियो मन पर्यो भने लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ र च्यानल सब्सक्राइब गरेर अरू धेरै प्रस्तुतिको लागि यहाँ मसँग जोडिन सक्नुहुनेछ, निरन्तर प्रस्तुतिको लागि जोडिन सक्नुहुनेछ। मैले सुरु गरेँ है त। सहकारी संस्थामा लेखा परीक्षण प्रशिक्षणमूलक पाठ्य सामग्री तयार गर्ने रुद्र उप्रेती। लेखा परीक्षण भनेको के हो? यस प्रश्नको सामान्य उत्तर कठिन छैन। लेखा परीक्षण भन्ने बित्तिकै सम्बन्धित संस्था वा निकायको सङ्गठन सञ्चालन वा संस्थागत परिचालनको सफलता, आर्थिक तथा वित्तीय क्षेत्रको उपयोगको अवस्था, आन्तरिक स्रोत परिचालनको अवस्था सहितको सम्परीक्षण र संस्थाले गरेका वा संस्थामा भएका वित्तीय एवं आर्थिक कारोबारहरूका हिसाब किताबको जाँच लगायत संस्था सञ्चालनमा प्रयोग भएका विधि प्रक्रिया समेत सम्पूर्ण कारोबार तथा लेखाको स्वतन्त्रतापूर्वक तुलनात्मक रूपमा गरिने जाँच हो भन्ने बुझिन्छ। विद्वान जे.आर. बेटली बोआईका परिभाषा अनुसार लेखा परीक्षण भनेको व्यापार वा कारोबारमा प्रयोग भएका हिसाब किताबका पुस्तकहरूको बुद्धिमत्तापूर्ण तथा आलोचनात्मक जाँच हो। एउटा निश्चित अवधि तोकेर तयार पारिएको अभिलेख तथा प्रमाणहरूको सहायताका आधारमा नाफा नोक्सान खाता तथा स्थिति विवरण पत्रले वास्तविक र सही स्थितिको विवरण बताउँछ कि बताउँदैन भनेर जान्न यस्तो परीक्षण गरिन्छ। त्यसै गरी अर्का विद्वान एफआरएमडी पौला लेखा परीक्षणका बारेमा भन्छन्, लेखा परीक्षण भनेको स्थिति विवरण पत्र अथवा वासलात, नाफा नोक्सान खाता एवं तीसँग सम्बन्धित कागजात र खाता र प्रमाणहरूको यस प्रकारको विश्वसनीय जाँच हो जसबाट लेखा परीक्षक स्वयं सन्तुष्ट हुन सकोस् अनि आफूले लेख्ने प्रतिवेदनमा इमान्दारिताका साथ लेख्न सकोस् कि मलाई परीक्षणका क्रममा प्राप्त भएका सूचना, जानकारी, स्पष्टीकरण र बही खाता पुस्तकका आधारमा वासलात नियमअनुसार तयार गरिएको छ। यसले परीक्षण गरिएको व्यवसायको कारोबारको सही तथा ठिक स्थितिलाई बताउँछ, यस्तो लेख्न सकोस्। उपरोक्त दुवै परिभाषाका आधारमा हेर्दा लेखा परीक्षण भनेको धेरै सतर्कता र बुद्धिमत्तापूर्ण रूपमा गरिने परीक्षण हो। एक प्रकारको मिहिन माइक्रो लेभलको जाँच हो। नाफा नोक्सान खाता र वासलातको सत्यताको जाँच हो। गणितीय शुद्धताको जाँच हो। प्रविधि र खाताहरूको नीतिगत तथा कानुनी सम्परीक्षण हो। निर्धारित लक्ष्य र लक्ष्य प्राप्तिको तुलनात्मक जाँच हो। हासिल उपलब्धिको सम्परीक्षण र संरक्षण हो। व्यवसायको दीर्घकालीन असरबारे लेखाजोखा हो। कारोबारको मूल्याङ्कन र सुझाव प्रदान गर्नु हो। गरेको काम कारोबारलाई कानुनी मान्यता प्रदान गर्नु हो। स्वतन्त्र र कानुनी व्यक्तिबाट प्रमाणीकरण गर्नु हो। आदि आदि थुप्रै कुरा हुन् भन्न सकिन्छ। लेखा परीक्षण हाम्रो देशमा सामान्यतया तीन प्रकारबाट गर्न सकिन्छ, तीन किसिमबाट गर्न सकिन्छ। एउटा नम्बर 1 आन्तरिक लेखा परीक्षण, इन्टर्नल अडिट। सहकारी संस्थामा साधारण सभाले सञ्चालक समिति सँगसँगै संयोजक सहित 3 जना रहेको लेखा सुपरिवेक्षण समिति गठन गरेको हुन्छ। संस्थाको तर्फबाट भएका काम कारोबारको अभिलेख सामान्यतया त्रैमासिक वा चौमासिक रूपमा लेखा सुपरिवेक्षण समितिले आन्तरिक लेखा परीक्षण गर्ने गरिएको छ। यो काम मासिक रूपमा वा अनुकूल भए कारोबार सँगसँगै उपयुक्त गर्नु अझ असल हुन्छ। आन्तरिक लेखा परीक्षणबाट अपेक्षित उपलब्धि निम्न अनुसार हुन सक्छन्। नियमित रूपमा लेखा तथा नीतिगत परीक्षण हुने एउटा। अर्को छ समयमै गल्ती पत्ता लगाई सुधार गर्न सकिने। त्यसैगरी सुधारका कदमले व्यवसाय वृद्धिमा सहयोग पुग्ने, लेखा सुपरिवेक्षण समितिप्रति विश्वास बढ्ने, संस्थाको साख वृद्धिमा सहयोग पुग्ने, संस्थालाई त्रुटिरहित बनाउन सहयोग पुग्ने, व्यावसायिक परामर्श पनि दिन सकिने। नम्बर 2, स्वतन्त्र अथवा बाह्य लेखा परीक्षण, एक्सटर्नल अडिट। अहिले हाम्रो देशमा चाहिँ यही अडिटलाई मात्रै अडिट हो भन्ने बुझिएको छ। यो चाहिँ एक्सटर्नल अडिट अथवा यो चाहिँ स्वतन्त्र लेखा परीक्षण हो। सहकारी संस्थाको वार्षिक साधारण सभाले प्रत्येक वर्षको साधारण सभाको बैठकबाट चालु वर्षको लेखा परीक्षण गर्न एकजना सरकारद्वारा मान्यता प्राप्त लेखा परीक्षक नियुक्ति गर्ने। यो लेखा समिति आन्तरिकको लागि बनाइन्छ भने लेखा परीक्षकको नियुक्ति चाहिँ बाह्य परीक्षणको लागि नियुक्ति साधारण सभाले नै गर्ने हो। पहिला चाहिँ सञ्चालक समितिले गर्ने चलन थियो, पछि साधारण सभामै गर्ने भनेर 2074 पछि यो प्रारम्भ भएको छ। लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक साधारण सभाले तोक्ने कानुनी व्यवस्था छ। तोकिएका व्यक्तिले आवधिक रूपमा वा बीचबीचमा वा आर्थिक वर्षको अन्त्य भएपछि लेखा परीक्षण सम्पन्न गरी असौज मसान्त अगावै तोकिएको ढाँचामा सम्बन्धित संस्थामा लिखित प्रतिवेदन दिनुपर्छ। यस प्रकारको स्वतन्त्र लेखा परीक्षणबाट अपेक्षित उपलब्धि निम्नलिखित हुनेछन्। अपेक्षा गरिएका उपलब्धि के हुन सक्लान् त यसबाट फाइदा? जानकार व्यक्तिबाट वार्षिक हिसाब जाँच गरिने, एउटा व्यावसायिक व्यक्ति, जानकार व्यक्तिबाट कानुनी मान्यता प्राप्त भएको कारणले विश्वसनीय हुने, लेखा परीक्षक साधारण सभाप्रति उत्तरदायी हुने, हिसाब परीक्षणपछि सुझावसहित प्रतिवेदन समेत पाइने, सदस्यहरूको संस्थाप्रतिको विश्वास बढ्ने, कानुनत प्रमाणित भएको प्रतिवेदन समेत प्राप्त हुने। नम्बर 3 मा जाउँ, सामाजिक लेखा परीक्षण, सोसल अडिट। यो निकै कम गरिन्छ तर गर्नुपर्छ। सहकारी संस्थाहरूमा सामाजिक लेखा परीक्षण गर्ने प्रचलन त्यति देखिँदैन, तर सफलता प्राप्त, ब्रान्डेड र अपेक्षित सफलता हुन नसकेका सहकारी संस्थाका प्रतिनिधि, विषयगत लगायतका सङ्घहरूका प्रतिनिधि, बाह्य ऋण प्राप्त गरेका बैंक तथा वित्तीय सेवा वित्तीय निकायका प्रतिनिधि, सरकारवालाहरू, छिमेकी सहकारी संस्थाका प्रतिनिधि, नियामक निकाय भनेको सरकार, दर्ता गर्ने सरकारका प्रतिनिधि, संस्थाका सञ्चालकहरू, लेखा सुपरिवेक्षण समिति, मुख्य कर्मचारीहरू र सञ्चारकर्मीहरूको उपस्थितिमा संस्थाको अवस्था, संस्थाद्वारा प्रदत्त सेवा, तुलनात्मक प्रगति विवरण पेश गरी सुझाव लिएर नयाँ कार्ययोजना निर्माण गर्ने, व्यावसायिक रणनीतिक योजना तयारी गर्ने कार्य अझ व्यावहारिक हुनेछ। सामाजिक लेखा परीक्षणबाट अपेक्षित उपलब्धि निम्न हुनेछन्। के के हुन्छन् यसबाट पनि हेरौँ। संस्थाले प्रदान गरेको सेवाको गुणस्तर पहिचान हुने, प्रदत्त सेवा र सदस्यको आवश्यकताका बीचमा तादात्म्यता बढ्ने, सदस्यको जीवन पद्धतिमा रूपान्तरण गर्ने खालका कार्यक्रम तयार गरी कार्यान्वयनमा सहज हुने, संस्थागत जवाफदेहिता बढ्दै जाने, पारदर्शिताले विश्वसनीयता बढ्दै जाने, कार्यक्रमको प्रभाव र असर पहिचान हुने, सिकाइलाई परिष्कृत गरी सेवामा सुधार गर्न सकिने, संस्थागत लोकतन्त्र प्रवर्धनमा सहयोग पुग्ने, सामाजिक पुँजीको विकासका लागि सहयोग पुग्ने, सबै सरकारवालाहरूसँग मैत्री भाव विकास हुने, संस्थागत सुशासनलाई सशक्त गर्न सकिने आदि। यस बसाइमा स्वतन्त्र बाह्य लेखा परीक्षणका विषयमा केन्द्रित भई छलफल गरिनेछ। आन्तरिक लेखा परीक्षणको पनि उस्तै परीक्षण विधि भए पनि प्रतिवेदन तथा जवाफदेहिता फरक हुन सक्छ। अब लेखा परीक्षणको महत्व र उद्देश्यका बारेमा छलफल गरिनेछ। सहकारी संस्थामा लेखा परीक्षणको महत्व, व्यवसायको सञ्चालन पद्धतिमा विश्वसनीयता। यसलाई हेरौँ। धेरै थोरै जतिसुकै भए पनि धेरैको लगानी छ। सबै अंशियारले थाहा पाउन आवश्यक छ। कर दायित्व निश्चित गर्नुपर्नेछ। अंशियारको पनि अथवा सेयर सदस्यहरूको पनि चित्त बुझ्नुपर्नेछ। अर्को छ ऋण तथा धनको कारोबारको अवस्था जान्न। यस अन्तर्गत यस अवधिमा उठ्न बाँकी ऋण र सोको अवस्था कस्तो छ, यस अवधिमा बाँकी बचत र कुल सेयर पुँजी कस्तो छ, कोष तथा अन्य सम्पत्ति र अन्य दायित्व कस्तो छ, यो कुरा थाहा पाउन आवश्यक छ। त्यसै गरी अर्को छ सम्पत्ति र दायित्व पत्ता लगाउन। यस अन्तर्गत कुल सम्पत्ति र सम्पत्तिको गुणस्तरको अवस्था जान्न, कुल दायित्व र दायित्व फिर्ताको अवस्था थाहा पाउन, पल्स पद्धतिमा सम्पत्ति र दायित्वको गुणस्तर जान्न आवश्यक छ। त्यसै गरी अर्को छ नाफा नोक्सानको अवस्था पत्ता लगाउन। नाफा नोक्सान अन्तर्गत परीक्षण अवधिको आम्दानी तथा खर्चको प्रमाणीकरण, परीक्षण अवधिमा भएको नाफा थाहा पाउन, परीक्षण अवधिमा नोक्सान भएको भए नोक्सानबारे बुझ्न सहयोग पुग्नेछ। त्यसै गरी अर्को छ यसको महत्त्वमा अर्को चरणमा आगामी योजना तर्जुमाका लागि प्रयोग हुने। यस अन्तर्गत भूत र वर्तमानको तुलनात्मक अवस्था थाहा पाउन, लेखा परीक्षकको समेत सुझाव प्राप्त गर्न, चाहे आन्तरिक भए आन्तरिकको, बाह्य भए बाह्यको र सामाजिक भए समाजको चाहिँ लेखा परीक्षणको सुझाव थाहा पाउन, प्राप्त गर्न र निर्णय प्रक्रिया सहज बनाउन, भविष्यको योजना तयार गर्न। त्यसै गरी अर्को छ सरकारवालालाई आधिकारिक रूपमा पेश गर्न। राज्य र नियामक निकायलाई जानकारी दिनुपर्छ, त्यसका लागि त्यो यो चाहियो, गर्नै पर्यो। पुँजी व्यवस्थापन गर्न कारोबारको प्रमाण आवश्यक पर्छ। पुँजी कसले दिन्छ त्यसलाई पनि कारोबारको प्रमाण चाहिन्छ। गरेका कार्यहरूको प्रमाणित कागजात पेश गर्न, गरेका कामहरूको अभिलेख तयार गरी राख्न र सहकारी संस्थामा लेखा परीक्षणका उद्देश्यहरू, अघि महत्त्वको कुरा गर्यो, अब उद्देश्यको कुरा गरौँ। उद्देश्यहरू सहकारी संस्थामा लेखामान अनुसार लेखाको शुद्धता परीक्षण, लेखामान अनुसार लेखाको शुद्धता परीक्षण गर्न। यस अन्तर्गत राखिएका हिसाब किताबको दुरुस्त जाँच, ऐन नियम मापदण्ड र विनियमको पालना, लेखामान र निर्देशनहरूको पालनाको अवस्था, हिसाब किताबको आङ्गिक पूर्णताको अवस्था। त्यसै गरी अर्को यसै अन्तर्गत उद्देश्य अन्तर्गत वित्तीय मामिला सम्बन्धी सूचना सङ्कलन गर्न। वित्तीय मामिला सम्बन्धी सूचना सङ्कलन अन्तर्गत नाफा नोक्सान खाताको वास्तविक अवस्था के छ, वासलात स्थिति विवरण पत्रको प्रामाणिकताको आधार के छ, लेखामा प्रयोग भएका खातापाता राख्ने तरिका ठिक छन् कि छैनन्, नगद र बैङ्कको प्राप्ति र भुक्तानीको सत्यता के छ, विनियोजन र खर्चको तादात्म्यता, तोकेको बजेटमा छुट्याएको र खर्च भएर गएको रकम विनियोजनभन्दा बढी खर्च भयो कि कममै पुगिरहेछ अथवा खर्चको अवस्था के छ यो जान्न, यी कुराहरू उद्देश्यभित्र परे। त्यसै गरी लेखा परीक्षणका सहायक उद्देश्यहरू, मुख्य उद्देश्य त अघि भए, अब सहायक उद्देश्य पनि छन्। सहायक उद्देश्यमा भुलका कारण हुने अशुद्धि पहिचान गरी सच्याउन, यस अन्तर्गत लेख्नै छुट भएर हुने गल्ती पत्ता लगाउन। कहिलेकाहीँ छुट्छ, मानवीय त्रुटि पनि हुन्छ, अब जानी जानी पनि छोड्ने पनि होला, त्यो मानवीय त्रुटि अन्तर्गत बेग्लै कुरा हो। तर लेख्नै छुट भएर हुने गल्ती पत्ता लगाउन, दोहोरो लेखेका कारण हुने गल्ती पत्ता लगाउन, कहिलेकाहीँ यस्तो पनि हुन्छ, कहिले उल्टो पनि लेखिन्छ, 57 लेखेको 75 लेखिन्छ, यस्तो पनि हुन्छ। सैद्धान्तिक अशुद्धि पहिचान गरी पत्ता लगाउन। अब लेखामान, यस अन्तर्गत लेखामान अनुसार खाता बहीको प्रयोग भएको छ कि छैन, लेखा सिद्धान्तको प्रयोग गरेको छ कि अथवा उपेक्षित गरिएको अवस्था छ कि के छ, डेबिट र क्रेडिटको प्रयोगमा भएका त्रुटि, डेबिटमा लेख्नुपर्ने क्रेडिटतिर लेखिएको, क्रेडिटमा लेख्नुपर्ने डेबिटतिर लेखिएको छ कि, त्यो खोज्न यो सहायक उद्देश्यभित्र। त्यसै गरी अर्को छ लेखाङ्कनका त्रुटि पहिल्याउन। कारोबारको बचत गरिएको कागजमा त्रुटि, कारोबारको बखत कारोबार गर्दा गर्दैको अवस्थामा लेख्न गल्ती भएर त्यतिखेरै त्रुटि भएको पनि हुन सक्छ त्रुटि। त्यसै गरी गोस्वरा भौचर र मूल खातामा चाहिँ गोस्वरा भौचर र मूल खातामा प्रविष्टिमा हुने गल्ती, प्रविष्टि गर्दा तलमाथि परेको हुनसक्छ। अघि मैले भने 57लाई 75, 18लाई 81 भए जस्तै। त्यसै गरी सहायक खातामा सार्दा हुने गल्ती, अल्या गर्दा हुन जाने गल्ती, अल्या भनेको अर्को पानामा सार्दा पनि अथवा अर्को पेजतिर लाँदा पनि गल्ती हुनसक्छ, कपी गर्दा पनि गल्ती हुनसक्छ, अङ्क सार्दा अघि पछि हुन जाने गल्ती। त्यसै गरी यही सहायक गल्ती अन्तर्गत, सहायक उद्देश्य अन्तर्गत प्रविष्टिमा हुने मौलिक गल्तीहरू थाहा पाई सच्याउन। यस्ता केही प्रविष्टिमा पनि केही मौलिक खालका गल्ती हुन्छन्। खातामा प्रविष्टि गर्दा फरक लेखा शीर्षकमा सारेको, एउटा शीर्षकमा सार्नु पर्थ्यो अर्को शीर्षकमा सारियो, अब गल्ती भयो। गोस्वरा भौचर र मूल खातामा प्रविष्टिका क्रममा अङ्क वा शीर्षक नै फरक परेको, गोस्वरा भौचर र मूल खातामा प्रविष्टिका क्रममा नै अङ्क फरक परेको अथवा शीर्षक फरक परेको, यस्तो गल्ती हिसाब परीक्षणले पनि भेट्न गाह्रो हुन्छ। निकै मसिनो गरी नै हेर्नुपर्छ, नभए गाह्रो हुन्छ। त्यसै गरी अर्को छ यो सहायक उद्देश्य अन्तर्गत जोड घटाउमा हुने गल्ती पहिचान गरी दुरुस्त गर्न। खातामा जोड र जम्मा गर्न नै छुटेको हुन्छ कहिलेकाहीँ, जोड्दा वा जम्मा गर्दा नै गल्ती भएको हुन्छ, जोड्दा वा जम्मा गर्दा नै भएका गल्तीहरू भेट्न लेखा परीक्षणबाट यस्तो गल्ती, यस्तो त्रुटि भेट्न सकिन्छ, भेटिन्छ भन्दा पनि भेट्न सकिन्छ मसिनो गरी खोज्यो भने। त्यसै गरी अर्को सहायक उद्देश्यमा खाता बहीमा हुने गल्ती खोजी सच्याउन, खाता बहीमा प्रविष्टिमा हुने गल्ती खोजी सच्याउन, खातामा खाताबाट परीक्षण सूचीमा सार्न गल्ती, खातामा सार्दा अथवा खाताबाट परीक्षण सूचीमा सार्दा कहिलेकाहीँ गल्ती हुन्छ। अङ्क वा गलत वा उल्टो लेखिएको कारण हुने गल्ती, अघि भने जस्तो 81 18, 18 81 हो त्यस्तो गल्ती पुनः सुरुबाट दोहोऱ्याएर हेरेर भेट्न सकिन्छ। सुरुबाटै दोहोऱ्याएर हेर्नुपर्छ, यो त्यत्तिकै हुँदैन। त्यसै गरी अर्को सहायक उद्देश्यमा लेखाइका कारण हुने गल्ती खोजी दुरुस्त गर्न। एउटा बिल भरपाईको दोहोरो गोस्वरा भौचरको तयारी भएको हुन्छ, कहिलेकाहीँ त गोस्वरा भौचरै बनेको हुँदैन, कहिले दोहोरो हुन्छ कहिले बनेकै हुँदैन। एउटा भौचरको दोहोरो प्रविष्टि भएको हुन्छ, कुनै कारणले खातामा दोहोरो परेकाले मुख मिलान नै हुँदैन। मुख मिलान भन्छ, त्यो मुख मिलान उद्देश्य उद्देश्यको शीर्षक शीर्षकको मुख मिलान हुनुपर्ने, त्यो मुख मिलान हुँदैन। कुनै खातामा प्रविष्टि छुट्न गई हिसाब भिडान नै नहुने, यस्तो गल्ती पनि हुन्छ, यो सच्याउन पनि सहायक उद्देश्यभित्र पर्छ। त्यसै गरी अर्को सहायक उद्देश्य छ गल्ती ढाकछोप गरिने पूरक गल्ती खोजी सुधार गर्न। गल्ती भएपछि गल्ती ढाकछोप गर्न हजार गल्ती गर्छन्, त्यस्तो कुरा खोजेर अनि पूरक गल्तीलाई पनि खोजेर सुधार गर्न। जस्तो गल्ती छोप्न नक्कली हिसाब राखी गरेको गल्ती, कहिलेकाहीँ गल्ती भौचरै छुट्छ, के हुन्छ, अनि त्यो गल्ती भएपछि अब के गरी हिसाब मिलाउनु त, पैसा त खर्च भएकै हो, अनि एउटा नक्कली भौचर राखेर के के गरेर मिलाएका पनि हुन्छन् लेखा के अरे यो लेखापालले। अनि त्यस्तो गल्ती छ भने त्यसलाई खोजेर नै वास्तविक कुरा के हो त्यही पत्ता लगाएर त्यो सच्याउने। परीक्षण नै नगरी नयाँ मौजदात राखेर भएको गल्ती, त्यस्तो पनि कतै कतै सुनिएको देखिएको हो। त्यसै गरी अर्को सहायक उद्देश्य छ छलकपट पत्ता लगाउन र रोक्न। जानी जानी वा भुलवश हुन सक्ने गल्ती पत्ता लगाउने, हिसाब किताबमा हुने छलकपट पत्ता लगाई सुधार गर्ने, सतर्कतापूर्वक खोजी गरी संस्थालाई बचाउने, अपराध अनुसार दण्ड दिने व्यवस्था मिलाउने र मूल्याङ्कनका आधारमा पुरस्कारको व्यवस्था समेत गर्ने, यो सहायक उद्देश्यभित्र पर्ने कुराहरू हुन्। यस प्रकारका त्रुटिहरू वा गल्तीहरू हिसाब किताब राख्ने क्रममा नियतवश वा नियतिवश भए गरेको हुन सक्छ। यस्ता त्रुटि र गल्तीहरू पत्ता लगाउने र तिनलाई रोक्न सहायक उद्देश्यभित्र पर्छ। दण्ड र पुरस्कारको समुचित व्यवस्था गर्नु पनि सहायक उद्देश्यभित्र पर्छ। यसकारण समयमै आन्तरिक, बाह्य र सामाजिक लेखा परीक्षण गरौँ, गराउँ। आजको युगमा सबै अभिलेख कम्प्युटराइज गरी इन्टरनेटको माध्यमबाट गर्न थालिएको छ। विद्युतीय सामग्री भत्किन वा बिग्रन सक्ने, कतिपय ठुलो कारोबार भएका संस्थाहरूमा ह्याकरहरूको पनि भय हुने, विद्युत आपूर्ति नियमित नहुने जस्ता समस्या हुन सक्छन्। यसबाट कुनै कठिनाई नआओस् भन्नका लागि ब्याकअपको पर्याप्त व्यवस्था कारोबार हेरी समय समयको प्रिन्ट निकालेर प्रमाणित गरी राख्ने गर्न सकिन्छ। यो सामग्री मैले केही वर्ष अघि तयार गरेको थिएँ र धेरै ठाउँमा प्रशिक्षण र तालिमका क्रममा समेत प्रस्तुत गरेको थिएँ। आज यो युट्युब च्यानल मार्फत यसलाई केही सुधार गरेर मैले प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्यो, यहाँको विचार आओस्। समय दिएर, यो 20-21 मिनटको समय दिएर सुनिदिनु भयो, धन्यवाद, आभार व्यक्त गर्दछु।